95 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? 6 दिन भयो। 6 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोग गर्नको लागि भनेर दान गर्ने दानीदाताहरू हुनुहुन्छ। सुभाष दिपा ग्यावली सपरिवार कौन्दाबाट 2 लाख, दीपक राधा भट्टराई सपरिवार लेउबाट 20,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मैना सुतार कार्की सपरिवार मेचिना च्यानबारीबाट 1 लाख, निर्माणलाई उद्देश्य राखी लेखबहादुर लक्ष्मी कंवर सपरिवार लेउबाट 20,000, मातापितालाई उद्देश्य राखी गल्ती भयो, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोनिया कार्की सपरिवार ब्याङ्ककबाट 20,000, रिना साइरा सपरिवार युएसएबाट भोजनको लागि 1 लाख, सन्तोष चन्दा दियाली सपरिवार ब्याङ्ककबाट भोजनको लागि 1 लाख, फुलको लागि 1,20,000 र गुरु भन्तेको स्वास्थ्यको लागि 1 लाख, खिमबहादुर नुमादेवी ब्याङ्ककबाट भोजनको लागि 1 लाख, सितु ब्याङ्ककबाट भोजनको लागि 500 बाट, कुन्ती देवी ब्याङ्ककबाट 200 बाट, कुमारी ब्याङ्ककबाट 500 बाट, चन्दु ब्याङ्ककबाट 200 बाट, साथै श्यामबहादुर माया देवी छोरी दिपा प्रधान याउनिउ परिवारबाट दुधको लागि 50,000, ओमबहादुर रूपा घिमिरे सपरिवार आउमिङ्गलाबाट दुधको लागि 1 लाख, रामु लुइन्टेल सपरिवार लेउबाट एक दिनको दुधको लागि 1,20,000, स्वर्गीय हेमादेवी पाण्डेलाई उद्देश्य राखी कृष्ण आरती पाण्डे सपरिवार काण्डबाट दुधको लागि 1 लाख, साथै आवास निर्माणको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय कर्णमायालाई उद्देश्य राखी लक्ष्मी कंवर सपरिवार लेउबाट 30,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोनिया कार्की सपरिवार ब्याङ्ककबाट 50,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी सुमी पाण्डे सपरिवार युएसएबाट 10 लाख, त्यसै गरी सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी पूजा न्यौपाने सपरिवार युएसएबाट 10 लाख, रिना साइरा सपरिवार युएसएबाट 1,10,000, स्वर्गीय श्रीमान पदम बहादुर लामा कार्कीलाई उद्देश्य राखी दुवै पक्षका मातापितालाई प्रमुख राखी देवी लामा कार्की सपरिवार लेउबाट 70,000, कान्छा गीता कार्की सपरिवार लेउबाट 50,000, दिलकुमार शान्ति बस्नेत बहादुर देवी बस्नेत सपरिवार रङ्गुनबाट 20 लाख, साथै सङ्घ गिलानाको लागि दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी नुमा बस्नेत तफामेबाट 20,000, मुक्तबहादुर गीता आचार्य एमके फौसाइबाट 50,000, बिना ढकाल सपरिवार ब्याङ्ककबाट 50,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोनिया कार्की सपरिवार ब्याङ्ककबाट 30,000 र अक्षय कोषको लागि खडानन्द दमन्ती न्यौपाने लेउबाट 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले तीन चोटि साधुकार गरौँ। र आज 95 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर पनि आज 6 दिन भइसक्यो। 6 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज छैटौँ दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्नुहोला। आज छैटौँ दिन पनि भइसक्यो। योगीहरूलाई धेरै थोरै समाधिको लक्षण पनि हुन थाल्यो होला। ध्यान भावना आचरण गर्न या जे गर्न पनि पहिला बहुश्रुत ज्ञान धेरै चाहिन्छ। धर्ममा बहुश्रुत ज्ञान धेरै नभइकन तबै हामीले सही मार्गमा पुग्न सकिँदैन। आर्य सत्यलाई ज्ञात परिज्ञान ज्ञानले पनि जान्न सकिएको छैन भने र खण्डको बारेमा, आयतन धातुको बारेमा बुझ्न सकिएको छैन भने जति नै आचरण गरे तापनि निर्वाण पाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। र निर्वाण प्राप्तिको लागि पहिला खण्डको बारेमा, खण्डको यो प्रतीत्य समुत्पाद कारण कार्यको बारेमा, धातुको बारेमा ज्ञात परिज्ञान ज्ञानले पहिला राम्रो जानेको हुनुपर्छ। यदि नजानिकन यत्तिकै हामीले प्रयास गर्छु भनेर मात्रै चाहिँ निर्वाण पुग्न सकिँदैन। किन मिथ्या दृष्टि बसेको हुन्छ। मिथ्या दृष्टिको कारणले अगाडि बढ्न सकिँदैन। सकिन्छ त? पन्या विमुक्त सति दुर्बलो होति। यदि प्रज्ञा छैन भने हाम्रो आचरण, हाम्रो सती दुर्बल भएको हुन्छ। यथाभूत अजानन्तो शुद्धि काम पियैद विशुद्धिं नादि गच्छन्ति वायमन्तापि योगिनो। योगिनो निर्वाण प्राप्तिको लागि ध्यान भावना आचरण गर्ने योगीहरूले जस्तै यो दुःख संसारबाट छुटकारा भएर निर्वाण प्राप्तिको इच्छाले आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो खण्डको बारेमा, आयतनको बारेमा, धातु यो प्रतीत्य समुत्पादको बारेमा नजानिकन नबुझिकन अरे अजानन्तो शुद्धि काम पिएद, जस्तै निर्वाण प्राप्तिको लागि सम्पूर्ण क्लेश निभाउनको लागि भनेर वायमन्तापि जति नै प्रयास गरे तापनि विशुद्धिम सम्पूर्ण क्लेशदेखि अलग भएको निर्वाणमा अरे नादि गच्छन्ति पुग्न सक्दैनन्। सही सत्यलाई नजानिकन जति नै आचरण गरे तापनि निर्वाण पुग्न सक्दैनन्। त्यही भएर प्रथममा बहुश्रुत ज्ञान धेरै चाहिन्छ। भगवानले मङ्गल सूत्रमा पनि बहु सच्चञ्च सिप्पञ्च विनयो च सुशिक्षितो सुभाषिता चया वाचा भनेर मंगल बताउनु भएको छ। बहुसच्चञ्च सिप्पञ्च विनयो च सुशिक्षितो सुभाषिता अरे सुभाषिता छया वाचा एतम मंगलमुत्तमम्। बहुसच्च बहुश्रुत ज्ञान, बहुश्रुत ज्ञान धेरै चाहिन्छ। सुनेर होस् या पढेर होस् या एक आपुसमा चर्चा गरेर होस्, बहुश्रुत ज्ञान धेरै चाहिन्छ। यता मैत्री सूत्रमा हेर्दाखेरि पनि करणीय मत कुशलेन यन्तं सन्तं पद अभिसमेच। मैत्री सूत्रमा करणीय मत कुशलेन यन्तं सन्तं पदम अभिसमेच। यन्तं अरे जुन सन्त पदम शान्ति पद भनेको निर्वाणलाई भनिएको, यन्तम जुन सन्त पदमा शान्ति पद भन्ने निर्वाण अति छ, अभिसमेच निर्वाण पुर्याउने धर्म पनि छ, निर्वाण पनि साँच्चीमै छ अरे, निर्वाण पुर्याउने मार्ग पनि छ। तर त्यो कस्ताको लागि हो भन्दा कुशलेन अरे कुशलता व्यक्तिको लागि। त्यस्ता व्यक्तिले करणीय बल्ल आचरण गर्न सक्छन्। कुशलका अर्थ दुई प्रकारका छन्। हिजो मैले साधु दुई प्रकारको बताएको थिएँ नि, त्यसै गरी कुशल पनि दुई प्रकारको। अब धेरैले जान्नुभएको कुशल भन्ने बित्तिकै पुण्य, कुशललाई पुण्य, राम्रो कर्म गरे कुशल गरियो भनिन्छ। कुशल पुण्यमा पनि अर्थ आउँछ। कुशल भनेको शिक्षित भएको अर्थ पनि आउँछ। शिक्षित वा सिपालु। यो काममा त फल्ना त बहुत कुशल हुनुहुन्छ, यो काममा त कुशल हुनुहुन्छ भनेर काम विषयबाट आयो भने त्यो कुशल चाहिँ सिपालु हुनुहुन्छ वा शिक्षित हुनुहुन्छ। अहिले मैत्री सूत्रमा आएको यो कुशल चाहिँ शिक्षितलाई बताएको हो। केमा शिक्षित भन्दा धर्ममा शिक्षित भएको पनि हुनपर्छ। धर्ममा शिक्षित भनेको धर्मको बारेमा खन्ध, आयतन, धातु, यो प्रत्यय समुत्पाद, यो कारण कार्यको बारेमा राम्रो गरी अध्ययन गरिसकेको, जानिसकेको, बुझिसकेको हो, त्यसलाई शिक्षित भएको भनिन्छ। निर्वाण छ, निर्वाण पुर्याउने मार्ग पनि छ, तर शिक्षित भएका व्यक्तिको लागि। शिक्षित छैनन् भने ती व्यक्ति जति नै आचरण गरे तापनि पाउन सक्दैनन्। यता अर्थकथामा पनि, विशुद्धि मार्ग अर्थकथामा पनि वायमन्तापि जति नै प्रयास गरे तापनि आफूले अगाडि जान्न पर्ने कुरालाई नजानिकन विशुद्धिम नादि गच्छन्ति, निर्वाण पाउन सक्दैनन्। त्यही भएर धर्मको बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ कि चाहिन्न?
चाहिन्छ।
अब त धर्म सुनिसक्यौँ, अब त ध्यान गर्न मात्रै बाँकी रहेछ हामीलाई, अब धर्म सुन्न पर्दैन भन्ने व्यक्ति पनि कोही हुन्छन् नि। कोही अब ए ध्यान बसे हुन्छ, धर्म देशना त्यति जरुरी छैन, ध्यान विशेषता हो भन्ने व्यक्ति पनि हुन्छन्। तर धर्मको बहुश्रुत ज्ञान नभइकन जति नै ध्यान गरे पनि पाउन सकिँदैन। किनकि भगवान उत्पत्ति नभएको समयमा शून्यकल्पमा पनि ध्यान गर्ने ऋषि मुनिहरू त भइरहन्थे नि त।
ध्यान गर्ने ऋषिमुनिहरू जङ्गल गएर ध्यान तपस्या गरेर समाधि प्राप्त गरेर ब्रह्मलोक जाने त कति थिए थिए। यदि नहुने भने ब्रह्मलोक नै खाली हुन्थ्यो। र शासन बाहिर पनि ध्यान भावना त गर्थे, तर जुन परमार्थ धर्ममा शिक्षित नभएकोले गर्दा निर्वाण पाउन सक्दैनन्, सिर्फ ब्रह्मलोक मात्रै हुन्छ। समाधि प्राप्त भएर ब्रह्मलोक मात्रै हो, निर्वाण पाउन सक्दैनन्। त्यही भएर सही सत्य धर्म सम्बन्धको बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ कि चाहिन्न?
चाहिन्छ।
बहुसच्चञ्च सिप्पञ्च। गृहस्थीहरूमा एउटा परिवार आफ्नो जीविकाको लागि, परिवार पालन पोषणको लागि काम व्यापार पनि हुन पर्यो। र काम व्यापारमा एउटा एउटा काम सम्बन्धको शिल्प विद्याहरू जानेको पनि हुन पर्यो। भगवानको पालामा त्यो समयमा अहिलेको जस्तो कल कारखानाहरू थिएनन्, सेम्बु थियो त लेम्बु मात्रै थियो। हो, यस्ता शिल्प विद्या आफ्नो जीविका गर्ने विद्याहरू पनि हुनपर्छ। धन सम्पत्ति आज छ भोलि छैन, किन पञ्चबैरी भएका हुन्छन् सम्पत्तिमा। यान्दुमियो गावा एउटा एउटा कारणले सम्पत्ति सम्पूर्ण नाश हुन पनि सक्छ। तर आफूले जानेको एउटा इलाम विद्याहरू छ भने त्यो आधारबाट आफूले फेरि परिवारको जीविकाको लागि काम गर्न सकिन्छ। त्यही भएर शिल्प विद्याहरू पनि हुनुपर्छ। बहुसच्चञ्च सिपञ्च विनयो च सुशिक्षितो। विनयो नियम कर्तव्यमा पनि राम्रो शिक्षित भएको हुनपर्छ। जस्तै शासनबाट हेर्ने भने भिक्षुहरूमा भिक्षुको नियम, श्रामणेहरूमा श्रामणेको नियम, गृहस्थीहरूमा गृहस्थीको नियम। मनुष्य भएपछि तल्लो पनि मानवता भएको चाहिँ हुन पर्यो। मनुष्यको नियममा गरुद्धम्म शील भन्ने पाँचवटा छन्। प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटा नबोल्नु, मादक पदार्थ नपिउनु, यिनी पाँचवटा मनुष्यहरूको लागि यसलाई गरुद्धम्म शील भनिन्छ। यिनी पाँचवटा शीलको साथसाथै सुशिक्षित हो, आफू सबै विषयमा आचार विचार विषयमा पनि शिक्षित हुनपर्छ। कसैलाई धोका दिन, भर काट्न हुँदैन। कसैले अब हिजो एउटा कुरा गरेको थिएँ, आज ए तपाईँलाई कस्तो ठगे जस्तो भयो नि, ढाँटे जस्तो भयो नि भन्दै आएर ठिक्क भन्छ नि, ढाँटिराखेको छ तापनि ढाँटे जस्तो भयो नि अरे। त्यस्ता व्यक्ति देख्नुभएको छ? देख्नुभएको छ? ऐना हेरेर त होइन होला नि। र आज एउटा भनेको थियो, त्यो भनेको पुरा गरिएन, कस्तो मैले गर्छु भन्दा भन्दै तपाईँलाई ढाँटे जस्तो भयो नि। अब आज ढाँटे जस्तो भयो, भोलि ढाँटे जस्तो भयो, पर्सिबाट विश्वास हरायो। मनुष्य मानवता भनेको सम्पूर्णसँग विश्वास कायम राख्नुपर्छ। आफूलाई विश्वास गर्न सक्नेको आफू बन्न पर्यो। ए कसले भनेको? फल्नाले, ए फल्नालाई भयो भने त ठिकै हो। किन व्यक्तिलाई विश्वास गरिसकेपछि उसको वचनलाई एकैचोटि सही लिइहाल्छ।
यदि विश्वास नभएको व्यक्ति हो भने कसले भनेको फल्नाले, ए उसले त जे पायो भन्छ, मिल्छ त? यदि जे पायो भन्छ भन्नेमा आफ्नो नाम आयो भने त मलाई रुचि लाग्छ? ए उसले त जे पायो भन्छ भनेपछि त आफू त आफ्नो बोली कतै काम लाग्ने भयो त? कसैले पनि लेखो राखेन। ए फल्नाले भनेपछि त या फल्नीले भनेको हो भने त त्यो हो, फल्नीले नहुँदो भन्दैन। भन्ने बित्तिकै त्यो अरूलाई पनि आफ्नो वचनले विश्वास भइगयो। अनि आफ्नो विश्वास अरूलाई हुँदा पनि आफूलाई सन्तोक भयो कि भएन? त्यसो हुँदा कोही पनि विश्वासघाती जस्तो नहुनु। अनि अब कोही व्यक्ति कल्याण मित्र भन्ने कुरा कसैमा पनि विश्वासघाती नहुनु हो नि त। कसैले अब जे भने पनि अनि हो नि, आनन्द थपक्क सुनिदिने, उसले गल्ती भनिरहेछ भने पनि अ हो नि, जे भने पनि हो नि भनेर सुनिदिइराख्नु भने उसले फेरि बोलाएर चिया खिलाउँछ। किन उसको कुरो काटिएन नि त आफूले, उसलाई चित्त बुझ्यो। अनि तपाईँले भनेको भएन भनिदिने बित्तिकै उसको अभिमानलाई धक्का हान्यो। भन्नुभयो नि, गल्ती गरे पनि हो नि, ए मलाई यसो यसो भनेको अरे नि, ए तपाईँलाई किन होला त्यस्तो भनेका भने आफू ठिक्क पारिदिने, साक्कै भइदिने भने उसले आफूलाई खोजी गरिराखेको हुन्छ, उसको साथी भइयो। तर उसको साथी आफू कस्तो भइयो भन्दा कल्याण मित्र होइन नि त्यो। आफू आफ्नो उदोगति भइरहेकामा त्यसमा सहयोग गर्ने भयो। भन्नुभयो नि, सत्यलाई सत्य, असत्यलाई असत्य, त्यसलाई आफूले भन्न सक्ने पनि हुनपर्छ। तर सुभाषिता, राम्रो मिठो बोलीले भन्नु, यो होइन तपाईँको यो भनाइ गल्ती भयो, बुझाइ गल्ती भयो, यो यसो हो, उसलाई चित्त बुझ्ने गरी राम्रो मिठो वचनले भन्ने। यदि होइन कहाँ हो र त्यसो भनिदिने बित्तिकै उसको स्वाभिमानलाई गएर धक्का हान्नु। अनि अब आफूले भन्छु भने पनि उसले सुन्न चाहन्न, बोली रुखो भयो नि त। बोली के भयो? मिठो बोलीले भन्नुहोस्, उसले बुझ्छ। फेरि उसले बुझेपछि धन्न मेरो गल्ती भए पनि उसले फल्नाले त राम्रो गल्तीलाई बताइदिन्छ, अरूले त गल्ती भए पनि अँ हो भनेर त्यसैलाई सपोर्ट गर्छन् भन्ने भइदियो। र गल्ती भयो भने पनि सुधार दिन्छ भनेपछि पछिबाट त्यो उपकार देख्न पुग्छ। उसले देखोस् या नदेखोस्, आफ्नो कर्तव्य आफूमा हुन्छ। आफूले राम्रो सुभाषित, आफ्नो कल्याण अरूको कल्याण हुने वचन बोल्नु आफ्नो लागि त पुण्य भइरहेकै हुन्छ। बुझ्नुभयो नि? राम्रो बोल्नु, मिठो बोल्नु र बोल्दाखेरि कल्याण हुने बोल्नु, आफ्नो अरूको दुवैको कल्याण हुने वचन बोल्नु। र राम्रो कल्याण हुने वचन बोलिएको छ भने आफ्नो बोलीबाट आफू डराउन पर्दैन नि त। कतिपय आफ्नो बोलीले आफै डराइरहेका पनि हुन्छन् नि, हुन्छन् कि हुन्नन्? भन्ने बेलामा अरूसँग कुरा पोखे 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 अनि भरे भरे सोचाइ आउँछ र ला कता गएर सुनाइदिने हुन्, गएर सुनाइदियो भने त बर्बाद भयो नि। आफ्नै बोलीले आफैलाई पछुतो बनाइरहेको छ। त्यस्तो पनि हुन्छ कि हुन्न? भएको छ। फेरि एकपल्ट सोध्छु, भएको छ भनेपछि आफ्नो बोली कस्तो भइदियो त्यहाँनिर? आफ्नो बोलीले आफैलाई पिराउने भयो। त्यसो हुँदा भगवान्ले भन्नुभएको सम्मा वाचा, यता सुभाषिता भन्नुभएको छ मङ्गलसूत्रमा, यता धर्मचक्रमा सम्मा वाचा भन्नुभएको छ। सम्मा वाचा बोल्नुहोस् त, आफ्नो बोलीबाट आफूलाई फेरि पिर पर्छ?
पर्दैन। हिजो आज त कुरा बोक्नेले पनि प्रमाणसहित बोक्न थालेका छन् नि त। पहिला पहिला त कानले मात्रै लिएर जान्थे, हिजो आज फोनले लिएर जान्छन् नि। यसो कुरो कोट्याएर रेकर्डिङ गरेर बस्दै अनि आफूले के के भनिएको छ अनि के के भनिएछ सबै उसकोमा रेकर्ड छ। कुन दिन आफूसँग चित्त बुझ्दैन त्यो दिन त्यो कमजोरतालाई समातेर अनि तपाईँको मसँग सबै रेकर्ड छ नि भन्दैपछि त अनि आफूलाई पनि अप्ठ्यारो भयो कि भएन? यदि राम्रो बोल्ने हो भने, सम्मावाचा छ भने जति नै रेकर्ड गरे पनि, जति रेकर्ड गरे पनि उति राम्रो हो नि त। भन्नुभयो नि। कसैले ठ्याक्क फोन गरेर यसो कुरा कोट्याएर रेकर्ड गर्ने पनि हुन्छ नि। हिजो आजको स्थितिमा तिनीदेखिबाट आफू होसियारी हुनुपर्छ। आफूलाई कोसँग चित्त बुझेको छैन, कोसँग झगडा बनाइदिने हो, अनि त्यसले यसो भनौँ भनेर आफूलाई ठक्क झोस दिएर चाहिँ अनि आउने बोलीलाई ठक्क रेकर्ड गरेर राख्दै, अनि रेकर्ड गरेर राख्दै र उता लगेर सुनाइदियो भने त्यसो हुँदा बोलेपछि राम्रो वचन मात्रै बोल्ने, कल्याण हुने वचन मात्रै बोल्ने, आफ्नो अरूको कल्याण हुने वचन मात्रै बोल्ने। जति नै रेकर्ड गरेर संसारभरि फिजार्दै पनि त्यो राम्रो नै हुन्छ नि त। भन्नुभयो नि। सुभाषिता चया वाचा एतम मङ्गलम उत्तमम, यो मङ्गल हो। यदि आफ्नो बोलीको टुङ्गो भएन भने आफ्नै बोलीले आफैलाई पिर्याउँछ। हाम्रो पहिलाको एउटा उखान थियो, मुख बायो दुःख पायो, सम्झिनु भएको छ नि? हाम्रो मुख बायो दुःख पायो, हाम्रा पुर्खाले पहिल्यैदेखिबाट नै त्यो एउटा उखानको रूपमा राखेका थिए। अब सही प्रकारले मुख बाउने भन्दा दुःख पाउने छ त? छैन नि त। गल्ती बोलियो भने चाहिँ आफ्नै वचनले आफैलाई दुःख दिन्छ। त्यसो हुँदा धर्ममा बहुश्रुत ज्ञान धेरै हुनपर्छ। गृहस्थीमा आफ्नो एउटा काम कारबारको लागि एउटै एउटा इलाम, एउटै एउटा शिक्षा राम्रो गरी जानेको हुन पर्यो र आफ्नो मानवता कर्तव्य, आफ्नो शील सदाचार राम्रो हुन पर्यो अनि बोली पनि मिठो हुन पर्यो। आफ्नो बोलीले कसैलाई बाधा नपर्ने बोली हुन पर्यो। आफ्नो बोलीबाट कल्याण होस्, सुन्नेलाई भन्नेलाई पनि सुन्नेलाई पनि दुवै कल्याण हुने बोली बोल्नु भनेर मङ्गल सूत्रमा पनि बताउनु भएको छ। अब यो धर्मको बहुश्रुत चाहिँ सुनिसक्यो, छोडिदियो, गयो भन्यो भने चाहिँ हराउँछ नि फेरि। त्यसलाई चाहिँ फेरि आफूले आफैमा घटाउन पर्छ, चिन्तन मनन गरिराख्नुपर्छ। निरन्तर चिन्तन मनन जति गर्न सक्यो उति आफ्नो बहुश्रुत ज्ञान धेरै हुन्छ। जसले धेरै चिन्तन मनन गर्छ उसलाई धेरै बहुश्रुत ज्ञान हुन्छ। सुन्दाखेरि बुझेको देशना र त्यसैलाई फेरि आफूले चिन्तन मनन गर्दै भएर बुझेको त्यो चिन्तन मननको अझ गहिरो बुझाइ हुन्छ। त्यसो हुँदाखेरि आफूले धर्म श्रवण गर्यो या अध्ययन गर्यो, पढ्यो भने पनि त्यसलाई राम्रो मनन गर्न चाहिँ पर्छ। राम्रो प्रकारले आफूले त्यसलाई मनन गर्यो, आफ्नै शरीरबाट केलाउनतिर लाग्यो भने त्यो छर्लङ्ग हुन्छ। ज्ञान भनेको छर्लङ्ग बुझ्नेलाई ज्ञान भनेको हो नि त। हामीलाई चाहिएको नै ज्ञान होइन त, हामीलाई चाहिएको नै ज्ञान हो। भगवानको शासनमा नै सर्वप्रथम शील, समाधि, प्रज्ञा। र प्रज्ञा भनेको नै ज्ञान हो, ज्ञान भनेको नै जान्नु हो। र शील समाधि प्रज्ञाको लागि तपाई हामी जति यसलाई राम्रो चिन्तन मनन गर्दै गयो उति तेजिलो हुन्छ। कायमिमं सम्मासथ परिजानाथ पुनः पुनः। सारीपुत्रले सारिपुत्र भन्तेले इमं कायम, यो कायलाई रूपकाय नामकाय, काय भन्ने बित्तिकै रूपकाय नामकाय। कतिपयले काय भन्ने बित्तिकै शरीर रूपलाई मात्रै लिएका हुन्छन्। काय भनेको समूह, रूपकाय नामकाय। कायम इमं अरे इमं कायम, यो कायलाई सम्मा सथ, राम्रो प्रकारले ज्ञानले यसैलाई छानबिछान गर्दै जानु अरे। अनि यो काय यो नाम रूपको बारेमा परिजानाथ, राम्रो गरी जान्ने गरी हेर्नु अरे, पुनः पुनः बारम्बार जानिदिनु अरे। काये स्वभावम विदित्वान, जब यो नामरूपको स्वभावलाई राम्रो गरी विदित्वा जान्न पाइयो भनेदेखि काय स्वभाव विदित्वान दुःख सन्तम करिष्यति अरे, दुःखको अन्तलाई साक्षात्कार गर्न पाइन्छ। दुःखको अन्त भनेको जान्नुहुन्छ? अन्त भनेको के हो?
निर्वाण हो।
दुःख टुङ्गेको, दुःख निभेको, दुःखको अन्तिम निर्वाण, निर्वाणलाई साक्षात्कार गर्न पाइन्छ सारिपुत्रले। र तपाईँ हामीले त्यो छानबिछान गर्नको लागि अहिले मैले हिजो अस्ति ध्यान शिविरको दोस्रो दिनदेखिबाट पटिलोमको देशना गरिरहेको छु। के को देशना?
पटिलोमको देशना।
पटिलोम। प्रतीत समुत्पादमा अनुलोम पनि छ, पटिलोम पनि छ। अनुलोम पटिलोम। अहिले मैले पटिलोमबाट देशना गर्दैछु। भगवानले यो पटिलोमलाई पनि यस प्रकारले छानबिछान गरेर बस्नु, यत्तिकै नबस्नु भनेर। अनि त्यो पटिलोमको देशना गर्दा गर्दै देशना कहाँ पुगेको छ?
संस्कार
अहिले संखार र विज्ञान कहाँ पुगेछ? यता संखार र यतापट्टि विज्ञान। र विज्ञान नामरूप सलायतन फस्स वेदना, यो पञ्चखण्ड। यो पञ्चखण्डको सुरु यो विज्ञानबाट। यो विज्ञान पनि मैले हिजो तीन प्रकारको भने, प्रतिसन्धि, पवती, च्युति, तीन प्रकारको। र अहिले तपाईँ हामीमा भइरहेको विज्ञान के विज्ञान हो? पवती विज्ञान हो। सुरुवात कहाँबाट आएको भन्दा प्रतिसन्धिबाट हो। कहाँबाट आएको? प्रतिसन्धि हो। यो प्रतिसन्धि विज्ञान चाहिँ कहाँबाट आएको भन्यो भने संखार। कहाँबाट आएको? अब म योगीहरूलाई यहाँ चक्रमा पनि बताउँदै जान्छु। अहिले यो विज्ञान 2 नम्बरको कोठामा छ। 2 नम्बरको कोठामा विज्ञान के सत्य हो? दुःख सत्य हो। भनेपछि यो कहिलेको हो भन्दा पचुपन्न, अहिले पचुपन्न हो। यो संखार चाहिँ कहिलेको हो? अतीतको। अतीतको यो समुदय सत्य हो। अतीत भन्दाखेरि कुन अतीत हो?
बितेको अतीत।
अतीत भनेपछि कुन अतीत हो? पूर्वजन्म हो कि त्यहाँभन्दा अझ पूर्वको हो कि कहिलेको हो भन्दा यो संखार हो। संखार भनेको यो चैतसिक हो, चैतसिक हो, संस्कार चैतसिक हो। जस्तै अतीतलाई भन्दाखेरि हामीले संखार भनिन्छ, पचुपन्नलाई भन्दाखेरि हामीले कर्मभव भनिन्छ। अतीतलाई भन्दाखेरि संखार, पचुपन्नलाई भन्दाखेरि कर्मभव। कर्मभव भनेको अरू हो कि चेतना हो? संखार भनेको पनि अरू हो कि चेतना हो? चेतना हो। र हो यो चेतनाको कारणले, यो संखारको कारणले यहाँ विज्ञान भएको, विज्ञान आफै आफ भएको होइन। अब संखार पनि कति प्रकारका हुन्छन् त भन्दा तीन प्रकारका।
संखार कति प्रकारका हुन्छन्? तीन प्रकारका। एउटा पुण्याभि संखार, एउटा अपुण्याभि संखार, एउटा आनेन्जाभि संखार भएर संखार कति प्रकारका? तीन प्रकारका। पुण्याभि संखार, पुण्य अभिसंखार। अभि भनेको त्यो चाहिँ विशेषतालाई जनाएको हो। अभि भनेको पुण्य विशेष गरी गरिएको पुण्याभि संखार, अपुण्य विशेष गरी गरेको अपुण्याभि संखार। आनेन्ज ध्यान भावना एकाग्रताको अभ्यास विशेष गरी गरिएको आनेन्जाभि संखार। अहिले पुण्याभि संखार भन्दाखेरि तपाईँ हामीले जो दान गरिन्छ, शील पालन गरिन्छ, परोपकार गरिन्छ, यिनी पुण्याभि संखार हो। जस्तै प्राणी हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटा बोल्दिन, मादक पदार्थ पिउँदिन, वचनले पनि कसैलाई चुक्लीखोर गर्दिन, कसैलाई भित्र दुख्ने गरी पनि भन्दिन, बोल्दिन, कसैलाई भित्र दुख्ने गरी पनि नबोल्नु अरे। अनि कल्याणमा बाधा हुने कुनै काम नलाग्ने वचन बोल्दिन। मनबाट पनि अरूको चिजलाई यो मेरो भइदिए हुन्थ्यो, अरूको चिजमा तान्ने आसक्ति भएर मेरो भइदिए हुन्थ्यो भन्ने अविद्या मन पनि नहुनु। अनि अरूको राम्रो भएकोलाई उसको पनि काम बिग्रे हुन्थ्यो, ऊ पनि नोक्सान खाए हुन्थ्यो, उसका पत्थर नपटे हुन्थ्यो, उसको पसल बिग्री नभइदिए हुन्थ्यो, अरूको चाहिँ काम बिग्रिदिए हुन्थ्यो के हुन्थ्यो, नराम्रो चिताउने व्यापाद। अनि गल्तीलाई समातेर बस्ने मिथ्या दृष्टि हो। यस प्रकारका चित्तहरू नहुनु पुण्याभि संखार हो। के संखार हो? पुण्याभि संखार। र यिनी दुष्चरित्र आफूमा भएर आउनु अपुण्याभि संखार। लोभको वशमा परेर लोभको आधारबाट गल्ती गर्न गइन्छ, द्वेषको आधारबाट, मोहको आधारबाट गल्ती कामहरू गर्नु, यिनी चाहिँ अपुण्याभि संखार। के संखार हो? आनेन्जाभि संखार चाहिँ जप गर्नु, तप गर्नु, जप तप मैत्री भावना गर्नु, मनलाई एकाग्रताको अभ्यास गर्नु, एकाग्रताबाट प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, ध्यान सिद्धि प्राप्त गर्नु आनेन्जाभि संखार। यिनी पुण्य, अपुण्य, आनेन्ज, यिनी तीन प्रकारका अरू हुने संखार हुन्। संखार के सत्य हो? यो निर्वाण पुर्याउने हो त? निर्वाण पुर्याउने त मार्ग सत्य हुने हो। अहिले यिनी जति सबै के सत्य भयो? त्यसो भए पुण्याभि संखार पुण्य नगर्ने त, जप तप समाधि नगर्ने त भन्दा होइन, गर्ने, तर गरेको पुण्य चाहिँ निर्वाणको खातिर गर्ने, निर्वाण प्राप्तिको लागि गर्ने। के को लागि गर्ने? निर्वाण। जस्तै आफूले दान गर्दाखेरि पनि यो दानको प्रभावले यो दुःख चक्रबाट छुटकारा हुन पाऊँ या निर्वाण प्राप्त गर्न पाऊँ, निब्बानस्स पचयो होतु, जे गरे पनि निर्वाण प्राप्तिको लागि गरियो भने त्यो पुण्य पारमी भइदिन्छ। संस्कार भइदिन्न त भन्दा संस्कार त भइदिन्छ, तापनि त्यो पारमी भएर जान्छ। त्यो पुण्यले मनुष्यलोक देवलोक त फल दिन्छ नि, मनुष्यलोक देवलोक त फल दिन्छ, समुदय सत्य त भइरहेछ नि, तापनि त्यो पुण्य पारमी पुण्य भइदिन्छ।
विवट पुण्य भन्नुभयो नि। हो यो पारमी पुण्य तपाई हामीले पुण्याभि संखार अपुण्याभि संखार यिनी कार्यमा पारमी हुनको लागि चाहिँ विशेष जरुरत छ। अब यो संखार फेरि कहाँबाट आएको भन्दा अविद्याबाट। कहाँबाट आएको? तपाईँ हामीमा यो अविद्याले गर्दाखेरि यिनी संस्कार भइदिएको हो नि त। हामीले दान गर्दाखेरि पनि सही सत्यलाई छर्लङ्ग जानिएको छैन, अविद्या छ नि त, अविद्या छ। हो त्यो अविद्याको कारणले संस्कार भइदिएको हो। यदि हामीले गर्दाखेरि अविद्या नै छैन भने, दान गर्दाखेरि अविद्यालाई हटाएर गरिएको छैन भने त्यो फेरि मार्ग भइदिन्छ। भन्नुभयो? अविद्याको आधारबाट गरे जति चाहिँ सबै संस्कार भइदिन्छ। यदि अविद्या नै छैन, अविद्यालाई हटाएर गरिएको छ, आफ्नो पुण्य चेतनामा अविद्यालाई हटाइएको छ भने फेरि त्यो मार्ग भइदिन्छ। के भइदिन्छ? मार्ग भइदिन्छ। जस्तै तपाईँ हामी ध्यान भावना आचरण गरिन्छ, आचरण गर्दाखेरि जस्तै पहिला समाधि हुनलाई अभ्यास गरिन्छ। जब एकाग्रता भएपछि यो नामरूप पञ्चखण्डको अनित्यलाई, दुःखलाई, अनात्मालाई जान्नलाई हेरिन्छ। हेर्छु भन्ने चेतना कर्म हो, देखेको चाहिँ ज्ञान हो। हेर्न बल गरेको चेतना के हो? कर्म हो। देखेको चाहिँ त्यो ज्ञानले निर्वाणतिर लगाएको छ, कर्मले निर्वाणतिर जानलाई सहयोग गरेको छ, ज्ञानले निर्वाणतिर लगेको छ, कर्मले सहयोग गरेको छ। यदि निर्वाण पुगेन, निर्वाण प्राप्त नहुँदै हामी मर्न पर्यो भने त्यो कर्म त छ नि, हो त्यो कर्मले देवलोकलाई फल दिने काम त गर्छ। हामीले यो विपश्यना गरेको बेलामा पनि कर्म पनि छ, सही देखेको समयमा ज्ञान पनि छ। भन्नुभयो नि। यदि आफूले केही पुण्य गर्दाखेरि यो खण्डलाई राम्रो प्रकारले अनुभव गरेर, यो दुःख सत्यलाई राम्रो अनुभव गरेर, हो यो दुःखबाट छुटकारा हुन पाऊँ भन्ने चेतना राखेर गरिएको छ भने त्यो मार्ग भइदिन्छ नि। भन्नुभयो नि। कर्मसकृत ज्ञान मात्रै नभइकन सत्यलाई राम्रो मनन गरेर त्यो सत्यलाई राम्रो जानेर दान गरिएको छ भने त्यो मार्ग भइदिन्छ नि। सत्यलाई राम्रो जानेर ध्यान गरिएको छ भने त्यो पनि के भइदिन्छ? मार्ग भइदिन्छ। सत्यानुलोमिक ज्ञान लाग्यो भने। साधारण कर्मगत ज्ञान मात्रै हो भने चाहिँ ऊ सिधै संस्कार भइरहेको हुन्छ। तर त्यसमा पनि आफूले निब्बानस्स पचय होतु भन्यो भने पारमी पुण्य भएको हुन्छ, त्यो पनि मार्गपट्टि ढल्केको पुण्य हो। र तपाईँ हामीले जति नै पुण्य या पाप या ध्यान गरे तापनि अविद्याको आधारबाट गरे जति सबै के भइदिन्छ? संखार। के भइदिन्छ? त्यसो भए यो संखार भन्ने संस्कार कहाँबाट आएको? अविद्याबाट। भन्नुभयो नि। संस्कार कहाँबाट आएको? अविद्याबाट। अविद्या पचया संखार पचया विज्ञान। र यसलाई चाहिँ म अलिकति फिजारेर भन्छु। अहिले यहाँ संखार पचया विज्ञान। तपाईँ हामीले अहिले मनुष्य लोकमा छौँ। मनुष्य लोकमा भएको अवस्थामा तपाईँ हामीले ठुलो पाप पनि गरिएको छैन, तर पुण्य पनि हामी श्रोतोपन्न ज्ञान, यो विपश्यनालाई राम्रो संस्कारलाई राम्रो जान्ने ज्ञानसम्म पुगेको छैन भने तपाईँ हामी मध्यम व्यक्ति हौँ। मृत्यु पश्चात माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। हामीमा एउटै एउटो पक्को छैन भने बिचका व्यक्ति जता पनि जान सकिन्छ। यदि डरलाग्दा पञ्चनन्दीय कर्म गरियो, माता मार्ने या पिता मारेको या अरहन्त मारेको या सङ्घभेद गरेको या भगवानलाई चोट पुर्याउने काम गरेका, यिनी पाँचवटामा एउटै एउटो भएको छ भने चाहिँ त्यो पक्को हो नरक जानलाई। यिनी पाँचवटा कर्म छैनन् अनि नियत मिथ्या दृष्टि, कर्मलाई पनि विश्वास छैन, कर्मको फललाई पनि विश्वास छैन, कर्मलाई मान्दैन, कर्मको फललाई मान्दैन, कर्म कर्मको फल भन्ने कुनैलाई पनि नमान्ने नास्तिक व्यक्ति हो भने पनि मृत्यु पश्चात नरक जान्छ। भन्नुभयो नि। र कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ भने नियत मिथ्या दृष्टि छैन। आमा मारेको वा पिता मारेको या अरहन्त मारेको, सङ्घभेद गरेको, भगवानलाई चोट पुर्याउने काम, यस्ता काम आफूबाट भएका छैनन्। यिनी गल्ती भएका छैनन् भने चार अपाय जान पक्को छ भन्न सकिँदैन। समय मौका मौकामा पुण्य पनि गरिएको छ, पाप पनि गरिएको छ। कहिलेकाहीँ मछेड, भुसुना, जुम्रा इत्यादि पनि मारिएको पनि छ, कमिला, मौका पर्दा खुसुक्क चोरी पनि भएको हुन्छ। एउटाले मसिना अठौ बताए अनि हेरे हेरेर राम्रा राखेर नराम्रा एक दुईटा थपेर कतिवटा थिए थपेर अनि बोको पारेर लाउने गरेका पनि हुन्छन् नि, कोही कोही हुन्छन् कि हुन्न, त्यो ठाउँमा हुने कुरा नि। र हो यस्ता कर्महरू पनि ट्याम ट्याममा भएका छन्। व्याभिचार कर्म अनि कोही कोही बेलामा ढाँट्ने झुटा वचनहरू पनि बोलियो, कोही कोही बेलामा मात मदिरा पनि भइदियो भने अकुशल पनि छन्। अनि कोही कोही बेलामा पुण्य पनि गरिन्छ, दान पनि गरिहालिन्छ, शील पनि पालन गरिन्छ, कोही कोही ध्यान शिविर पनि चढिहालिन्छ। तर पाप पनि छ, पुण्य पनि छ। यस्ता व्यक्ति चाहिँ पुण्यमा पनि पक्को खाले भएको छैन, स्रोतपन्न ज्ञान पाएको होइन, झान लाभी व्यक्ति पनि होइन। जतिखेर खन्द लगाएर उतिखेर अनित्य दुःख अनात्मा देख्न सक्ने क्षमता भएको पनि होइन, विपश्यना पनि राम्रो भएको छैन भनेदेखि पक्को पुण्य पनि छैन, पक्को खाले पाप पनि छैन भने ती व्यक्तिलाई चाहिँ अब मर्ने बेलामा कुनले फल दिन्छ? जीवनभरिमा त अब एक जन्मभरिमा पाप पनि कति छन्, पुण्य पनि छन्, छन् कि छैन? र कुनले फल दिन्छ भन्दाखेरि आचिन्न कर्म छ भने आचिन्न कर्मलाई फल दिने मौका धेरै हुन्छ। आचिन्न भनेको नियमित गर्ने कर्मलाई आचिन्न कर्म भनिन्छ। नियमित गर्ने, नियमित भनेपछि कहिल्यै नटुटाइकन गर्ने कर्म। जस्तै अब बिहान जुरुक्क उठेर नियमित यसो भगवानका अब कलश पानीहरू अर्पण गर्ने, के गर्ने, भगवानलाई वन्दना गर्ने, यो पनि नियमित छ भने यो आचिन्न कहन्छ। एक दिनको एक घन्टा नियमित ध्यान गरियो भने त्यो आचिन्न कहन्छ, आचिन्न कर्म हुन्छ। र या कुनै आफूले पठान होस् या परित्राण नियमित पढ्ने गरियो भने पनि त्यो आचिन्न हुन्छ। या नियमित दान गर्ने, बिहान भएपछि टक्क भिक्षा हिँड्दाखेरि एक दुई चम्ची जति भए पनि दान नियमित छ भने त्यो पनि आचिन्न हुन्छ। नियमित गरेकोलाई चाहिँ दिनौँ गरेको कामलाई आचिन्न भनिन्छ। अब अकुशलपट्टि पनि आचिन्न हुन्छ नि त, होइन?
हुन्छ।
मैले त कुशलपट्टि भनेको। र गरुक कर्म छैन भने आचिन्न कर्मलाई मौका धेरै मिल्छ। अनि आचिन्न पनि छैन, पुण्यमा नियमित छैन। पहिला एक महिना जस्तो नटुटाई ध्यान बस्यो, बिचमा फेरि हराएको छ, अब फेरि बस्छु, फेरि हराएछ, आचिन्न छैन नि त। त्यस्तै पुण्य कार्य पनि अब दान पनि आचिन्न छैन भने आसन्न कर्म, आसन्न कर्म चाहिँ अलिकति ऊ चाहिँ अलि आश्चर्य खाले कर्म हो। आसन्न कर्म चाहिँ आश्चर्य खाले कर्म भन्दाखेरि पछि, सबभन्दा पछि आएर पहिले फल दिन सक्ने भएको नि त। आसन्न भनेको नजिकमा भएको कर्म। अनि नजिकमा भएको कर्म भन्दा के को नजिकमा भन्दा मृत्युको नजिकमा। मृत्युको नजिकमा भएको कर्मलाई आसन्न कर्म भनिन्छ। अब मृत्युको नजिकमा भएको कर्म भन्दाखेरि हिजो मैले तिस्स भन्तेको बारेमा भने नि, चिवरमा के हुन पर्यो? जुम्रो प्रेत। तैपनि भगवानले 7 दिनसम्म त्यो चिवर कसैले पनि नलानु, 7 दिनपछि चिट्टा तानेर लानु। यदि कसैले यो मेरो हो मैले लाउँछु भनेर लग्यो भने मेरो लगे यिनले भनेर ती भिक्षुलाई उसले किमारे गर्छ। अब ती भिक्षुले त जुम्राले कराएको त सुन्दैनन् नि, तर उसले त्यो भिक्षुलाई अब नराम्रो भनिरहेको हुन्छ, मेरो यिनले लुटे, यो मेरो हो भएर भिक्षुलाई त्यो नराम्रो बिमारे गरेकोले नरक जान्छ। भगवानले त्यो देखेर त्यो जुम्राको आयु 7 दिनको, 7 दिनमा मर्छ, अनि 7 दिनपछि फेरि देवलोक। मनुष्य लोकबाट मात्रै देवलोक जाने होइन नि, त्यो जुम्रो छुटेर त्यसको आयु सकेर देवलोक। किनकि जेतवन विहारमा भएका भन्ते हुँदाखेरि भगवान भएकै विहारमा, भगवान भएकै समयमा शील पवित्र थियो, शीलको पुण्य उहाँको पवित्र पुण्य थियो, कतै बाधा थिएन। त्यसो हुँदा अलिकति अन्तिममा उपादानको कारणले जुब्रो हुन पुगेका हुन् नि त। त्यो आयु सकिने बित्तिकै फेरि देवलोक। यदि त्यो जुम्राबाट भिक्षुले मैले लान्छु भनेर चिवर चाहिँ लगाएर लगाएका थिए भने अब फेरि त्यहाँबाट नरक नरक नरक, सुगतिको त मौका कहिले हो कहिले टुङ्गै छैन। त्यो आसन्न कर्म भन्ने त्यो जीवनभर गरेका कर्मलाई पनि जितेर कटेर जान्छ। एरकपत्त नाग, एरकपत्त नाग हेरौँ न, एरकपत्त नाग कश्यप बुद्ध भगवानको शासनमा, कश्यप बुद्ध भगवानको समयमा मनुष्यको आयु 20,000 वर्षको आयुको समय हो। मनुष्यको आयु 20,000। अहिले 80 वर्ष भन्दाखेरि हो आयु लामो भनिन्छ हामीले। 20,000 वर्षलाई फेरि यसो अनुमान लगाइहेर्नुहोस् त। र 20,000 वर्षको आयुको समयमा भन्ते भिक्षाटन हिँड्दा बर्खवासमा चाहिँ उहाँ एक्लै आचरण गर्छु भनेर यता सहरदेखि गाउँदेखि अलि टाढा नदी पारी अलग्गै भएको ठाउँमा उहाँले सानो विहार बनाएर बस्नुभएको थियो। यो 3 महिनाभरि म एकान्तको अभ्यास गर्छु भनेर एकान्तमा आचरण गर्न। अनि भिक्षाटन उतापट्टि गाउँ नहुँदाखेरि भिक्षाटन गर्दाखेरि त्यो नदी तरेर यता भिक्षाटन गरेर अनि त्यो भोजन या त्यतै भोजन ग्रहण गरेर होस् या यता बिहारमा आएर ग्रहण गरेर होस्, त्यसरी बस्ने गर्नुहुन्थ्यो। अनि भिक्षाटन गएर फर्किँदाखेरि नाउमा जाने हो, नाउ चलाएर नाउमै आउने हो। अनि त्यो नाउमा आउँदाखेरि बर्खाको समय, अब बर्खवासको समय हो, बर्खाको समय उहाँ भिक्षाटन जाँदै हुनुहुन्छ, पानी परिरहेको छ। अनि भिक्षाटन भ्याएर फर्किने बेलामा कहाँबाट त्यो बाढी चढेर आयो, अनि त्यो पानी बढेर आयो, बाढी चढ्दाखेरि नाउ स्थिर रूपमा जान सकेन। जब उहाँ किनार पुग्ने बेलामा पानीको वेग तेजिलो हुँदाखेरि नाउ हल्लियो, अनि नाउ हल्लियो, पानीले ह्वात्त ह्वात्त हुत्याउँदाखेरि उहाँ यसो लड्ने जस्तो हुँदाखेरि त्यहाँ पिँडालुको पत्ता रहेछ र त्यहाँ हाँगालाई यसो समाउनु भयो, समाउनु आड लिनुभएको, समाउँदाखेरि पानीले ह्वात्तै हुत्यायो, त्यो हातमा चुट्टेर आयो, हातमा चुट्टेर आयो। भगवान्को नियममा पत्ता बुटा हाँगा नभाँच्नु, पत्ता नचुड्नु, भगवान्ले तिनी नियम भन्नुभएको छ। तर हातमा चुट्टेर आयो, चुट्टेर आयो, उहाँ पारी पुग्नुभयो। अनि मनमा भयो, ए यो आपत्ति लाग्यो, तर मैले जानी जानी चाहिँ होइन, मैले त आड लिन समाएको हो, पानीले हुत्याएर चुट्टेर आएको हो, मैले चुट्याउँछु भन्ने चेतना थिएन। र उहाँले त्यति मात्रै हो भने उहाँलाई केही आपत्ति थिएन। अनि उहाँले त्यही पनि नचुड्नु भन्नुभएको भगवान्ले हुँदाखेरि एक भिक्षु भेट हुँदाखेरि म आपत्ति देशना गर्छु भन्ने मनमा चाहिँ छ। अनि त्यो मनमा चाहिँ छ, बर्खवास पनि सकिएको छैन, अन्तिम अन्तिममा पुग्दैछ बर्खवासको। अनि उहाँले पनि अरू बिहारतिर धाएर गएर आपत्ति देशना गर्नु भएन। औँसी पूर्णिमामा भेट भइहाल्छ, औँसीका दिन पूर्णिमाको दिन भेट हुन्छ, किनकि त्यतिखेर सङ्घ उपोषध कार्य हुन्छ। औँसी पूर्णिमामा, हर औँसी हर पूर्णिमामा सङ्घको उपोषध कार्य हुन्छ। सङ्घको उपोषध कार्य भनेको एकपालि सम्पूर्ण विनय वाचन गर्ने हो। अनि त्यो कार्यमा सङ्घहरू जुट्न पर्छ। अनि सङ्घहरू जुट्दाखेरि त्यतिखेर शुद्धिकरण गरौँला। अनि उहाँलाई आपत्ति भन्दाखेरि आपत्ति लागेको त होइन, किन मेरो चेतनाले होइन भन्ने त छ मनमा। तर उहाँलाई अपरझट एक दिन त्यस्तै पञ्चवायु हावा चढेर चाहिँ रातिको समयमा अनि कतै उपचार गर्ने जाने ठाउँ पनि भएन, अनि त्यसैबाट देहान्त हुनुहुन्छ। देहान्त हुने बेलामा जब आखिरीमा पुगेपछि अनि उहाँले म अब बाँच्दिनँ भन्ने मनमा भयो। अब म बाँच्दिनँ, मैले केही नहुँदो काम त गरेको छैन होला नि मेरो जीवनमा भन्ने बित्तिकै फट्टै त्यो पत्ता चुडिएको याद आयो। अनि पत्ता चुडिएको याद आयो, ला मैले आपत्ति देशना गर्नुपर्ने थियो, मैले आपत्ति देशना गर्नुपर्ने थियो, गरिनँ, ला यति एउटा आपत्ति रह्यो नि। सुरुमा त चेतनाले चुडेको त होइन, बुझ्नुभयो नि, चेतनाबाट चुडिएको होइन नि, त्यो त अकस्मात भएको हो। तर उहाँलाई त्यसमा गएर पछुतो घुसेर गयो, मैले त्यति शुद्धिकरण गरिदिएको भए त भइहाल्थ्यो नि भनेर बारम्बार त्यही कुरा मनमा खेल्यो।
जब मनमा खेल्दाखेरि त त्यो पत्ता झम्मै अगाडि देखिन पो थाल्यो। त्यसैले शोक परिदेव मर्ने बेलामा त्यसले गर्दाखेरि नाग हुन पर्यो। गौतम बुद्ध भगवानको शासनमा आएर भगवानलाई भेटे तापनि, धर्म सुने तापनि ज्ञान पाउन सकेनन्। भगवान मलाई उद्धार गर्नुहोस्, म पहिला यस्तो थिएँ, अहिले यस्तो भएँ। भगवानले पहिला मनुष्य जन्म हुन प्रयास गर, मनुष्य जन्म नभइकन हुँदैन, अहिले अपायमा छौ। किच्चो मनुष्य पटिलाभ हो भनेर मनुष्य जन्म हुने बहुत कठिन छ। अहिले कश्यप बुद्ध भगवानको शासन सकिएर गयो, गौतम बुद्ध भगवानको शासन आयो, मनुष्य हुने मौका अझै छैन। भन्नुभयो नि, त्यति मामुली पत्ताले तल झारेको होइन नि। यदि त्यो उसले नसम्झेका भए केही पनि हुने थिएन। त्यसमा गएर तान्यो मन, पछुतोबाट तान्यो। मैले यो गर्न पर्ने थियो, गरिनँ, यति शुद्धिकरण गरेको भए भइहाल्थ्यो नि। त्यो पछुतो, त्यो मर्ने बेलामा आउने पछुतो चाहिँ सबभन्दा डरलाग्दो हो। योगीहरू बुझ्नुभयो नि, त्यो आसन्न कर्म भनिदिन्छ। जब त्यो आइदियो भने अरू कर्मको केही सिपै लाग्दैन, पहिले उसले फल दिन्छ। यदि कुशलको पनि मर्ने बेलामा आफूले एउटो कुशल गरिदिएको थियो र त्यही कुशल एउटो सम्झिन पुग्यो भने त्यही आसन्न कर्म बनिदिन्छ र देवलोक पुर्याइदिन्छ। आसन्न कर्म भन्ने ऊ चाहिँ आखिरीमा आएर पहिले फल दिने कर्म, त्यही भएर उसलाई आसन्न भन्छ। नजिकमा, मृत्युको नजिकमा हुने कर्म, भन्नुभयो नि, मृत्युको नजिकमा। अनि त्यो पछुतो दुई प्रकारले आउँछ नि, कुशल सम्बन्धबाट पनि आउँछ, अकुशल सम्बन्धबाट पनि आउँछ। गरिसकेका अकुशल सम्बन्धबाट आउँछ, गर्न बाँकी रहेका कुशल सम्बन्धबाट पनि आउँछ। तर कुशल सम्बन्धबाट आए पनि अकुशल सम्बन्धबाट आए पनि पछुतो त पछुतो नै हो, अपाय नै पुर्याउँछ। अब गरिसकेका पापलाई सम्झेर भएको पछुतो त त्यो स्वाभाविकै हो। गर्न रहेको कुशल, मैले यस्तो पुण्य गर्छु भनेको थिएँ, यहाँ यस्तो दान गर्छु भनेको थिएँ, दान गर्न नपाई मर्ने भए। हेर्नुहोस् है, आफूलाई धोका रह्यो, त्यही भएर धोका कहिले नराख्नु। आफूलाई पुण्य गर्नु छ, गर्छु भन्ने बित्तिकै गरिहाल्नु, धोका नराख्नु। म चार धाम दर्शन गर्न जान्छु भनेको थिएँ, बुद्ध गया, अहिले त जान नपाइकन मर्ने भए। हेर्नुहोस् है, बुद्ध गया चार धाम श्रद्धाले जानु राम्रो हो नि, त्यही पुण्यले पनि अपायबाट बच्न सकिन्छ नि। तर जान्छु भनेको थिएँ पाइनँ भनेर तान्निँदाखेरि चाहिँ त्यो पछुतोले चार अपाय पुर्याउँछ। त्यसो भन्दा कुनै पुण्य गर्छु भनेको थिएँ गर्न पाइनँ, यसो गरौँला भन्ने थियो गर्न पाइनँ। अनि जब आवाजै वाक्य बसो, ए मेरो लिना दिना के के थियो, छोराछोरीलाई बताउँछु भन्दा भन्दै बताउन पाइनँ, पछुतो, मर्ने बेलामा आउने पछुतोहरू। अनि मर्ने बेलामा जब तपाईँ हामी अन्तिम अवस्थामा पुग्दाखेरि अब बिरामी लाचार अस्पतालबाट डाक्टरले अब हुँदैन घर लान्छौ भने पनि लान सक्छौ, अब जे खान इच्छा छ खान दिनु भनेर छोडिदियो। अनि बिरामीलाई अस्पताल चढाएर सन्चो नभइकन लाचारमै घर फर्काएर ल्याएपछि बिरामीले कुरो बुझ्यो नि त। बुझ्यो कि बुझेन? घर ल्याएपछि ए अब बाँच्ने उपाय रहेनछ, डाक्टरले फर्काइदियो। डाक्टरले पनि फर्काइदियो भनेपछि अनि चिन्ता भयो कि भएन? अनि हो त्यो चिन्ता हुँदा हुँदै आजै त मर्दैन कि, अझै 2-4 दिन त मर्दिन होला, अझै महिना दिन त मर्दिन होला भन्ने आश छौन्जेल चाहिँ उसलाई ढुक्क छ। जब आश हरायो भन्दाखेरि त्यो बेलामा अब मनुष्य लोक छोड्न पर्ने भयो, अब मरेर कहाँ पुग्छु होला, मैले के गरेको थिएँ यो जीवनभरिमा, फनक्क फर्कियो। फनक्क फर्किँदाखेरि पहिलो झप्कोमा पुण्य फेला पऱ्यो भने सुगति पक्का छ, अपुण्य फेला पऱ्यो भने दुर्गति पक्का छ। त्यो आसन्न कर्म भनिदिन्छ। भन्नुभयो नि। यता संखार जीवनभरि गरेका पुण्याभि संखार पनि छन्, अपुण्याभि संखारहरू पनि छन्, तर अन्तिम अवस्थामा गएर त्यो आसन्न कर्म कुन भनिदिन्छ, त्यसले पहिले फल दिन्छ। त्यही भएर जब आखिरीमा पुगेपछि केहीको चिन्ता नगर्नु। विपश्यना व्यक्ति हो भने चाहिँ, विपश्यना राम्रो भएको व्यक्ति हो भने अब बाँच्दिनँ भनेपछि बाँचेर पो के काम, यस्तो दुःख शरीर लिएर मनमा बाँचेर पो फाइदा के छ र? ठिकै छ नि, म आफ्नो काम गर्दै जान्छु। त्यही बेलामा त्यो अनित्य दुःख अनात्मालाई राम्रो मनन गर्दै बस्नुभयो भने मर्नभन्दा अगाडि स्रोतापन्न भइसक्नुहुन्छ। विपश्यना भएका व्यक्ति चाहिँ मर्नभन्दा अलिकति अगाडि नै स्रोतापन्न भइसक्नुहुन्छ। यदि कुनै कारण परेर यो जन्म स्रोतापन्न हुनलाई रोकिएको छ या कुनै कारण परेर स्रोतापन्न ज्ञानमा पुग्नु भएन भने देवलोक पुग्ने बित्तिकै स्रोतापन्न देवलोकमै हुने मौका छ। त्यो चाहिँ विपश्यना व्यक्तिलाई। कस्ता व्यक्तिलाई? विपश्यना। विपश्यना भन्दाखेरि अब पक्को भएको चाहिँ विपश्यना हुनपर्छ नि। ए मेरो यो ठिकै यही हो, यस्तो देखेको सही हो भन्नेमै बसिएको छ भने आफूलाई त आफू विश्वास भएको छैन। भन्नुभयो नि, आफूलाई आफू विश्वास भएको देखाइ हुनपर्छ। अरूले ए तपाईँको राम्रो भयो भन्दाखेरि ए मेरो त राम्रो भएछ, अरूको भरमा हो नि त। कस्तो भएको आफ्नै ज्ञानले जानेको चाहिँ हुनपर्छ। अहिले अब राम्रो विपश्यना व्यक्ति हो भने यसो ध्यान लगाउने बित्तिकै अनित्यलाई अनुभव गर्न सकिन्छ। ए अहिले एउटा मन भयो, भइसक्दा त्यो बिग्रिसक्यो, अर्को मन भइरहेछ, भन्नुभयो नि। हो यस प्रकारको विपश्यना राम्रो भएका व्यक्ति हो भने चाहिँ जब अन्तिम अवस्थामा ए अब मेरो आएको या अरू केही पनि छैन, अब छोरा छोरी इत्यादि भएर म त्यता तानिएर हुँदैन, अब अत्तहि अत्तनो नाथो, विपश्यनाको चाहिँ त्यसरी आउँछ। त्यसरी आएपछि पछुतो भन्नेले ठाउँ पाउँदैन, पाउँछ त? त्यही भएर तपाईँ हामीमा सबभन्दा पक्को काम चाहिँ विपश्यना ज्ञान राम्रो हुने गरी चाहिँ आचरण गर्नु, नभए आसन्न कर्मले के हो कि भन्नुभयो नि। यदि आसन्न कर्म पनि भइँदैन भने बल्ल कतात्त कर्मले फल दिन्छ। कतात्त भनेको कहिले न मैले कुन जमाना कुन जन्मको कर्म ड्याम्मै आएर फल दिन्छ। कहिले न मैलेका कर्महरू पनि छन् नि त। अब तपाईँ हाम्रो यो मनमा अब ध्यान बस्ने योगीहरूलाई अनुभव अलिअलि भइरहेको छ। ध्यान बस्दाखेरि अस्ति भर्खरको कुरा पनि सम्झिन आइन्छ, हिजो अस्तिको कुरा पनि सम्झना आउँछ, सानाको कुरा पनि कहिले न मैलेको कुरा पनि फट्टै आउँछ कि आउँदैन?
सम्झना आउँछ,
धम्म आरम्भमा आउँछ नि त।
त्यसैगरी कतात्त कर्महरू कहिले कुन जन्मका अपरापरीय कर्महरू तिनी पनि फट्टै आइदिन्छन्। र आचिन्न आसन्न भएन भने कतात्त कर्मले फल दिन्छ। फल दिने कर्म एउटा गरुक कर्म, एउटा आचिन्न कर्म, एउटा आसन्न कर्म, एउटा कतात्त कर्म। मृत्युको नजिकमा फल दिने, संखार पचया विज्ञान बनाउने, बुझ्नुभयो नि? त्यसो हुँदा योगीहरू आफ्नो लागि पक्को हुनलाई चाहिँ विपश्यना ज्ञान चाहिँ बलियो हुने गरी आचरण चाहिँ गर्नुपर्छ भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। औषधि सेवनको लागि आजका दानीदाताहरू स्वर्गीय शिवलाल खुमानन्द र सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी दिलीमाया लुइन्टेल आउनामबाट आजको एक दिनको दान गर्नुभएको छ भने साथै स्वर्गीय माता लक्ष्मी पिता दिलबहादुरलाई उद्देश्य राखी छोरी पार्वती ओली सपरिवार स्वेबन्धबाट एक दिनको दान गर्नुभएको छ र सम्पूर्ण दानीदाताहरूमाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भन्नुहोस्। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भए सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु। र यतिखेर औषधि सेवन विश्रामको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। योगीहरू पनि एक लहरमा जानुहोला।
माइक के भयो? रेकर्ड यहाँ बन्द गर्नुपर्छ नि।